अब हजुरहरूको छङ्बो मुनुवा अथवा मुनुवा वा छङ्बो सुरु छ। हाम्रो यो पाठको मुनुवा वा छङ्बोमा हानगुगे छ्वासिङ मुनुवा भनेको छ। अब यो छ्वासिङ मुनुवा भनेको चाहिँ हजुरको भुइँमा बस्ने संस्कृति हो। खासमा यो छ्वा भनेको होइन सिट अथवा बस्ने ठाउँ भन्ने अर्थ आउँछ, भुइँमा बस्ने संस्कृति। भुइँमा नबसिकन कुर्सीमा बस्ने संस्कृतिले चाहिँ इप्सिक मुनुवा, इप्सिङ मुनुवा भनेर पनि भन्न सकिन्छ। अब कोरियामा चाहिँ छ नि भुइँमा बस्ने संस्कृतिमा के हुन्छ त भन्दा आज कोरिया विकसित भए पनि विभिन्न होटेल रेस्टुरेन्टमा अझै पनि भुइँमै बस्ने, चकटी लगाएर थचक्क बस्ने, पलेटी मारेर बस्ने खाले रेस्टुरेन्टहरू मजाले देख्न सकिन्छ। हाम्रो नेपालमा धरी बरु कुर्सी हुन्छ, कुर्सीमाथि बस्छौँ, उनीहरू चाहिँ भुइँमै बसेर खाने गर्छ। यो भुइँमै बस्ने संस्कृति विकास हुनुमा कोरियाको भुइँ तताउने एउटा संस्कृतिको ठुलो हात छ। कोरियामा भुइँ तताउने संस्कृतिलाई ओन्दोल भनेर भनिन्छ। ओन्दोल, यो ओन्दोल भन्ने शब्द अङ्ग्रेजी भाषामा पनि कोरियन नै नबुझ्ने मान्छेले पनि ओन्दोल, यस it is कोरियाको हिटिङ सिस्टम हो भनेर ओन्दोल भन्यो भने टक्क आइ पनि हाल्छ। ओन्दोल, traditional Korean under floor heating system भनेको, अन्डर फ्लोर हिटिङ सिस्टम भनेको घरको फ्लोर अथवा भुइँभन्दा मुनिबाट चुलोले बलेको तातो धुवालाई चाहिँ नि घरको भुइँको मुनिबाट पठाएर भुइँलाई तताउने संस्कृतिलाई ओन्दोल भनिन्छ। त्यो ओन्दोल भइसकेपछि तात्छ भुइँ अनि खाटमा सुत्छ, कुर्सीमा बस्छ, भुइँमै बस्ने संस्कृति विकसित हुन्छ नि हो। र भुइँमा बस्ने संस्कृति विकसित भएपछि भुइँ त के हुनुपर्छ? सफा हुनुपर्छ। के गर्यो भने सफा हुन्छ, के गर्यो भने फोहोर हुन्छ? लगाएकै बाहिर लगाएकै जुत्ता भित्र पनि लगायो भने त्यो भुइँ फोहोर भइहाल्छ। हो, त्यो सफा होस् भनेरै भुइँमा बस्ने यो छ्वासिङ मुनुवाकै कारणले घरभित्र चप्पल नलगाउने, जुत्ता नलगाउने संस्कृति पनि विकसित भयो। किन? भुइँ सफा हुनु पर्यो नि त। किन? भुइँमै बस्ने संस्कृति, भुइँमा बस्ने जीवनयापन चाहिँ विकसित छ कोरियामा। अब यही कुरो कोरियनमा भन्ने हो, पहिला नेपालीमा बुझ्न जरुरी छ। 한국인들은 방이나 마루의 바닥에 앉아서 식사를 하거나 휴식을 취하는 좌식 문화를 가지고 있습니다. कोरियनहरूले कोठामा अथवा मारु भनेको हल्का यो जुन के भन्छ यो भुइँमा, भुइँभन्दा अलिकति उठेको मचान भनेर चाहिँ भन्न सकिन्छ। त्यो चाहिँ काठले उठाएको थोरै भाग हो, त्यो चाहिँ भुइँभन्दा थोरै उभिएको हुन्छ। त्यसको फादाक भनेको भुइँ हो है, लेख्नुहोस् है। फादाक भनेको फ्लोर हो। भुइँमा बसेर आन्जास सिक्सारल हादा खाना खाने वा गना भनेको अथवा युसिगल छुयादा भनेको आराम गर्ने, आराम लिने, आराम लिने, आराम लिनुलाई के भन्छ? युसिगल छुयादा। छुयादा भने रक्सीले मात्नु पनि हो, सूर्य छुयादा, तर यहाँ चाहिँ युसिगल छुयादा भनेको आराम लिनु, आराम लिने छ्वासिङ मुनुवा खाजीको 있습니다। खाजिदा भनेको आफ्नो पासमा हुनु, ह्याभ भनेको अङ्ग्रेजीमा चाहिँ कोरियनहरूमा कोठा अथवा त्यो मचानको भुइँमा बसेर खाना खाने वा आराम गर्ने भुइँमा बस्ने संस्कृति उनीहरूमा छ, कोरियनहरूमा छ। 이러한 좌식 문화는 यस्ता भुइँमा बस्ने संस्कृति 가족이나 가까운 친구들끼리 함께 소통하고 유대감을 형성하는 데 도움을 줍니다. 도움 भनेको सहयोग, थोप्ताबाट आएको, थोप्ता भनेको सहयोग गर्नु, 도움 भनेको सहयोग, 줍니다 भनेको दिन्छ भन्नु, सहयोग दिन्छ भनेको सहयोग गर्छ, सहयोग पुर्याउँछ भनेको है। केमा सहयोग पुर्याउँछ त भन्दा यस्ता भुइँमा बस्ने संस्कृतिले परिवार, खाजोक भनेको फ्यामिली परिवार, इना भनेको वा परिवार वा 가까운 친구 भनेको नजिकैको साथीहरू, किरी भनेको माझमा, साथी साथीहरू माझमा, साथी साथी बिचमा, हामके सँगै सोथोङ गरेर, सोथोङ भनेको कम्युनिकेट गर्नु, सञ्चार गर्नु अथवा बोलीचाली गर्नु, बोल्ने, र युदेगाम भनेको उनीहरूको बोन्डिङ भन्छ अङ्ग्रेजी भाषामा हो, सम्बन्धलाई यङसङहादा भनेको विकसित गराउनु, सम्बन्ध विकसित गराउनु भनेको सम्बन्ध अझ बलियो बनाउनमा, निन्दे भनेको त्यो गर्नमा सहयोग पुर्याउँछ भनेको छ। यो भुइँमा बस्ने संस्कृतिले के गराउँछ रे? कोरियनहरूको परिवार र नजिकैको साथीहरू बिचमा सँगै गफगाफ गर्ने र उनीहरूको सम्बन्ध बन्धन बनाउनु, युदेगामलाई सम्बन्ध बन्धन, बन्धन अझ प्रगाढ बनाउनमा सहयोग पुर्याउँछ। किन त भन्दा यो भुइँमा बसेर गफगाफ गर्न मिल्छ नि त, त्यो कारणले। स्वासिङ मुनवा रो इन्हे, हेर्नुहोस् है, यो रो इन्हे भन्ने ग्रामर चाहिँ उरो इन्हे भन्ने एउटा ग्रामर हो, हाम्रो बृहत कोरियन व्याकरणमा पनि छ। यो उरो इन्हे चाहिँ हजुरहरूलाई बानी नपरेसम्म तेमुने भनेर रिप्लेस गर्नुहोस् मिल्छ, कारणै हो। स्वासिङ मुनुवा तेमुने भुइँमा बस्ने संस्कृतिको कारणले 한국 사람들은 कोरियनहरूले 대부분 집안에서 신발을 벗고 생활하며 며 आयो भने गोले रिप्लेस गर्नु भनेको छ। अधिकांश, 대부분 भनेको अधिकांश, अधिकांश मान्छेहरूले 집안मा घरभित्र जुत्ता फुकालेर, सिनबाल भनेको जुत्ता, फत्को भनेको फत्ताबाट गो ग्रामर लागेको फत्ता फुकाल्नु, फुकालेर सेङवाल गर्छन्, जीवनयापन गर्छन् र 바닥에 앉아서 भुइँमा बसेर 식사를 하는 식당도 쉽게 볼 수 있습니다। भनेको भुइँमै बसेर खाना खाने रेस्टुरेन्टहरू पनि सजिलैसँग, 쉽게 भनेको सजिलैसँग देख्न सकिन्छ, हेर्न सकिन्छ भनेर। किन भन्दा भुइँमा बस्ने संस्कृति त्यस्तो विकसित छ, त्यो कारणले भुइँमै बस्ने तपाईँको जस्तै छ्वासिक सिक्ताङ भन्यो भने रेस्टुरेन्टहरूमै भुइँमै बसेर खाने यस्ता रेस्टुरेन्टहरू धेरै नै छन् कि, यसरी बुझ्न सकिन्छ। यो चाहिँ कुर्सीमा बस्ने भयो, नेपालमा पनि यही भयो होइन, तर कोरियामा चाहिँ ओ मारो भनेको यसरी उठाएको भाग हुन्छ भनेर तपाईँले बुझ्दा हुन्छ, काठले बनेको हुन्छ है। यो छ्वासिङ मुनुवा यसरी सजिलैसँग देख्न सकिन्छ भुइँमै बसेर खाना खाने र के भन्छ अधिकांश कोरियनहरू। यसमा केही समस्या छ भने सोध्नुहोस्, चिन्नु छ कि छैन? छैन भने 좌식 문화가 현대에도 지속되는 이유는 चाहिँ 지속되다 भनेको निरन्तर हुनु, लगातार हुनु है, कन्टिन्यू हुनु। 좌식 문화 भुइँमा बस्ने संस्कृति, 현대 भनेको अहिलेको वर्तमान नयाँ समयमा पनि निरन्तर हुनुको कारण के हो त भन्दा 한국의 전통 난방 방식인 온돌의 영향 때문이라고 합니다। कोरियाको 전통 भनेको हो ट्रेडिसनल, परम्परागत, परम्परागत। नानबाङ भनेको कोठा तताउने, नान अनि फाङ, फाङसिक भनेको तरिका, फाङ भनेको कोठा, यो नान भनेको तातो हो कि, भनेपछि तताउने, कोठा तताउने तरिका अथवा विधि, कोठा तताउने विधि इन अथवा जुनलाई के भनिन्छ ओन्दोलको 영향 भनेको प्रभाव वा असर, असर 때문이라고 합니다। को कारण, असरको कारणले भनेर भन्दछन्। इराको आधा भनेको त्यसो भनेर भन्छन्। भनेपछि भुइँमा बस्ने संस्कृति अहिले वर्तमानमा पनि निरन्तर हुनुको कारणमा कोरियाको परम्परागत कोठा तताउने तरिका ओन्दोलको कारणले गर्दा हो, ओन्दोलको प्रभावले गर्दा हो भनेर भनिन्छ। 온돌은 바닥을 따뜻하게 하는 한국의 전통 난방 시스템으로, 온돌 भन्नाले के हो त भन्दा भुइँ न्यानो बनाउने कोरियाको परम्परागत कोठा तताउने सिस्टम, प्रणाली हो त्यो। सिस्टम भनेको प्रणालीको रूपमा 여러 가구가 모여서, सलाई नलेख्या हो त्यो टाइपिङ मिस्टेक होइन, त्यस्तै लेख्छ। मोयस कहाँबाट भन्दा मोइदाबाट आएको। मोउदा भनेको जम्मा गर्नु, भेला गर्नु, मोइदा भनेको जम्मा हुनु, आफै भेला हुनु। मोइदामा आस अस गर्दा मोयस हुन्छ, मासिदाको मास्य जस्तो, मास्य स जस्तो मोयस। सानन, सानन चाहिँ साल्दाबाट आएको है, साल्दा भनेको बाँच्ने, जिउने, बस्ने। यर खाएको भनेको धेरै परिवारहरू भेला भएर जम्मा भएर बस्ने। आफातएदो अपार्टमेन्टमा पनि पाइ프를 바닥에 깔아서, सलाई लेखेको छैन, काल्दा भनेको ओछ्याउनु, बिछ्याउनु, बिछ्याउनु, बिछ्याएर, कारास भनेको बिछ्याएर, 바닥 भुइँमा, पाइपलाई भुइँमा बिछ्याएर 뜨거운 물을 순환시키는 방식으로 사용됩니다 भनेको त। 뜨거운 물 भनेको हजुरको तातो पानी, 순환시키다 भनेको इङ्ग्लिसमा भन्दा सर्कुलेट गराउनु, नेपाली भाषामा भन्दा त्यसलाई चाहिँ प्रवाह गराउनु, त्यसलाई चाहिँ चलाउनु, घुमाएर त्यो विधि मार्फत चाहिँ सायो हुन्छ, प्रयोग हुन्छ। यो खासमा ओन्दोल भनेको छ नि, मैले अघि नै पनि देखाएँ, चुलो बल्दाखेरि चुलोमा भएको तातो हावालाई कोठाको मुनिबाट पठाएर कोठा तताउने। अब आजको जमानामा के को चुलो, काठमाडौँमै त चुलो देख्न गाह्रो भइसक्यो, कोरिया जस्तो विकसित देशमा चुलो भन्ने त हुँदै हुँदैन। त्यसलाई कसरी गर्छ त भन्दा यही ओन्दोललाई चाहिँ अपार्टमेन्टमा चाहिँ हजुरको नानबाङको पाइपलाई यसरी बिछ्याउँछ कोठामा भित्र तल चाहिँ पाइप यसरी बिछ्याउँछन्। त्यो पाइप बिछ्याइसकेपछि हजुरको त्योभन्दा माथि फ्लोरिङ गर्छन्, भुइँभन्दा मुनि चाहिँ पाइप बिछ्याउँछ। अब यो पाइपमा तातो पानी दौडाउने, त्यही हो दौडाउने भनेको सुनवान सिक्किँदा, सिक्किँदा भनेको अराउनु, लगाउनु, पानीलाई घुमाउँछ भन्न खोजेको। अब त्यो पानी पहिला पो आगोले तताउँथ्यो, आजकल त चुलो छैन भने ग्यास गिजर त छ नि हजुर। बाथरुममा तपाईँले खोल्नुभयो भने त्यही ग्यास गिजरले सावरमा पानी तताउँछ। तपाईँको नानबाङ छोजल्गी भन्छ, छोजल भनेको कन्ट्रोल गर्नु, छोजल्गी भनेको कन्ट्रोलर, नानबाङ छोजल्गी भन्ने हुन्छ, तपाईँको कोठामा दिया हुन्छ। यसलाई चाहिँ तपाईँले अब टिक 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 गरेर यस्तो थिच्ने, कुनै चाहिँ घुमाउने पनि हुन्छ। घुमाएर यसरी 27-28 डिग्री हाल्यो भने त्यही ग्यास गिजरले अब पानी तताएर त्यो तपाईँको अघि नको त्यो जुन भुइँ मुनि छ नि, त्यो भुइँ मुनि चाहिँ कति टेम्परेचर भने त्यति टेम्परेचरको पानी के गरिदिन्छ, दौडाउँछ र कोठा न्यानो बनाउँछ। पहिला चुलोले, आजकल ग्यास गिजरले तताउने चाहिँ तताउने नै हो, तताएर फ्लोर हिटिङ गर्ने हो अथवा भुइँलाई तताउने हो, त्यही नै कुरो गरेको छ। धेरै परिवारहरू भेला भएर जम्मा भएर बस्ने अपार्टमेन्टमा पनि, अपार्टमेन्ट त एउटा मात्र हुँदैन नि त, एक तला, दुई तला, तिन तला, पाँच तला, छ तला, 20 तला भयो भने 20वटा परिवार त त्यही छ। धेरै परिवारहरू भेला भएर बस्ने अपार्टमेन्टमा पनि पाइप भुइँमा बिछ्याएर तातो पानी फैलाएर फैलाउने विधि मार्फत प्रयोग हुन्छ। 밖에서는 주로 소파나 의자에 앉아서 생활하는 젊은 사람들도, या स भनेको छैन तर बानी नपरेसम्म तपाईँले स पनि भन्नुहोस्। बाहिर बाहिर चाहिँ छुरो भनेको मुख्यतया, मेनली, प्राय जसो भन्न पनि सकिन्छ तर मेन यसको शब्द भनेको मुख्यतया है। बाहिर बाहिर चाहिँ मुख्यतया सोफामा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने, बसोबास गर्ने, जीवनयापन गर्ने छलमुन साराम, किन क्षमता भन्ने शब्दबाट आएको क्षमता आयो आयोमा चाहिँ छलमय हुन्छ, युवा हुनु, जवान हुनुलाई क्षमता भन्छ। छलमुन साराम भनेको जवान युवा मान्छेहरू पनि छिबानेसनन् घरभित्र चाहिँ छाजु प्राय जसो 따뜻한 바닥에 앉아서 TV를 보거나 쉬기도 합니다। अर्थात् प्राय जसो तातो भुइँमा बसेर टिभी हेर्ने वा आराम गर्ने पनि गर्दछन्। भनेपछि बाहिर चाहिँ टेबल सोफामा बस्नेहरू, कुर्सी टेबलमा बस्ने भर्खरका युवाहरू पनि घरभित्र चाहिँ तातो भुइँमै बसेर टिभी हेर्ने अथवा आराम गर्ने गर्छन्। किन भन्दा तातेको छ भुइँ, कुर्सीमा बसेर कहिले तात्ने त्यो कुर्सी? हाम्रो शरीर त तात्नु पर्यो नि, हो। त्यो कारणले भुइँ। म पनि पहिला कोरियामा बस्दाखेरि जाडो याममा त डनलप एउटा म्याट हुन्छ, म्याट्रेस भन्छ, म्याट्रेस किन्ने, त्यही म्याट्रेस भुइँमा ओछ्याउने, सुत्ने, बिहान भएपछि म्याट्रेस फेरि गुन्डुङ पुन्डुङ पार्ने, ठाडो पारिदिने हो, अनि फेरि राति भएपछि त्यही सुत्ने। खाटमा सुत्यो, खाट कहिले तात्ने भने तात्दै तात्दैन जाडोमा, के भुइँमै सुत्ने हो, तर केही ओछ्याएर कस्तो आहा कस्तो मजाको फिलिङ हुन्छ त्यो तातोमा सुत्दाखेरि है। त्यसरी चाहिँ कोरियाको मैले अब छोटो मिठोमा भन्दाखेरि हजुरहरूको कोरियामा भुइँमा बस्ने संस्कृति राम्रोसँग विकसित भएको छ। त्यही संस्कृतिको कारणले गर्दा खाना खाने रेस्टुरेन्टहरू पनि भुइँमै बस्ने खाली हुन्छन्, त्यो कुराहरू गरिएको छ। त्यसपछि त्यसले चाहिँ साथीभाइहरू माझमा घनिष्ठता, बन्धन चाहिँ प्रगाढ बनाउने सहयोग पनि गरेको छ र त्यसको कारण चाहिँ ओन्दोलको कारणले गर्दा पनि हो। ओन्दोलले भुइँ तताउँछ अनि भुइँ तातेकोले गर्दा भुइँमै बस्ने संस्कृति विकास हुँदै गएको हो। र आजकलको नयाँ नयाँ अपार्टमेन्टमा पनि ओन्दोलै नभए पनि तपाईँको पाइपलाई बिछ्याएर त्यही पाइपबाट तातो पानी दौडाएर कोठा अथवा भुइँ तताउने पनि गर्छ। भुइँ तातेपछि कोठा तातिहाल्यो। प्रायः जसो हाम्रो यो जुन एसी भनौँ न, एसीले त हावा तताउने हो नि त, त्यसले चाहिँ भुइँ तताउँछ। कोरियाको ओन्दोल चाहिँ एकदम कोठा तताउने विधिहरू बेस्ट मध्येमा पर्छ कि विश्वमा एकदम सबैले तारिफ गर्छन्, कस्तो राम्रो उन्दोल। ल 정보 문화 सक्यो।